हेलो नमस्ते सबैजनालाई। सधैँ जस्तै आज पनि एउटा नयाँ भिडियो लिएर आएको छु। विशेष गरी यो पछिल्लो समय चाहिँ युरोपमा आउनेको सङ्ख्या चाहिँ एकदम बढी छ। विशेष गरी चाहिँ अब नेपालदेखि यो नयाँ आउने क्रम चाहिँ एकदम हाई छ, चाहे त्यो स्टुडेन्ट भिजामा होस् अथवा चाहे वर्क पर्मिटमा होस् अथवा यो प्रोफेसनल स्किलवाला भिजामा होस् अथवा पढाइ प्लस काम गर्ने भन्दा पनि धेरैभन्दा धेरै यो अब आउने क्रम चाहिँ एकदम हाई छ। यो आइसके पछाडि चाहिँ अब यो के हुन्छ भन्दा युरोप गइसके पछाडि चाहिँ यहाँ कमाइ धेरै हुन्छ भने फर्स्ट एक्सपेक्टेसन चाहिँ धेरै हाई हुन्छ। सबैजनाको के हुन्छ भने सोचाइ नै एकदम हाई हुन्छ। युरोप जाने बित्तिकै कमाइहरू चाहिँ एकदम हाई हुन्छ अनि धेरै कमाउन सकिन्छ सर्ट टाइममै नै भन्ने हुन्छ। र अर्को कुरा के हुन्छ भन्दाखेरि अब यहाँ पनि अब युरोप आइसके पछाडि अब युरोपको अब आफ्नो देशको आफ्नो नीति नियम छ होइन, नीति नियम अनुसार चाहिँ अब यिनीहरूले चाहिँ त्यही अनुसारको चाहिँ स्यालेरी निर्धारण गरेको हुन्छ। त्यहाँको देशको स्थिति हेरेर, त्यहाँको देशको इन्कम अथवा देशको खर्च अथवा पब्लिकलाई चाहिँ यो भए पछाडि चाहिँ यो आधारले चाहिँ यो स्यालेरीको चाहिँ बेसिक एउटा ऊ राख्नुपर्छ भनेर चाहिँ त्यही आधारले चाहिँ बेसिक स्यालेरी तोकेको हुन्छ। सबै देशको एउटै स्यालेरी छैन। अब देश अनुसार चाहिँ अब जुन देश अलि हाई छ त्यहाँ चाहिँ एक्सपेन्सन पनि अलि हाई नै छ, त्यही अनुसार स्यालेरीको ऊ पनि रेट पनि हाई छ। अब अलिकता इन्कम अलिक कम हुने देश, अलिकता लो आय हुने देशहरूमा गयो भने चाहिँ अब इन्कम पनि एकदम कम छ, खर्चको हिसाबले पनि कम हुन्छ। त्यो आधारले गर्दाखेरि देश युरोपमा चाहिँ कुनै पनि देशमा चाहिँ एभरेज अथवा कुनै पनि देशमा चाहिँ सिमिलर चाहिँ स्यालेरी छैन, देश अनुसार फरक छ। तर कुरा के हुन्छ भन्दाखेरि नेपालबाट आउँदाखेरि चाहिँ इन्कम एकदम हाई हुन्छ, इन्कम धेरै कमाउन सकिन्छ भन्ने त्यो हिसाबले चाहिँ नेपालमा चाहिँ एकदम अब हाई एकदम म्याक्सिमम पैसा तिर्न रेडी हुनुहुन्छ। अनि त्यो रेडी तिरेको आधारमा चाहिँ के हुन्छ भन्दाखेरि चाहे कुनै पनि उमा आउनुहुन्छ, प्लेटफर्ममा आउनुहुन्छ, आइसके पछाडि चाहिँ यहाँको स्यालेरी ल बेसिक मानौँ, बेसिक स्यालेरी अब एक्जाम्पलको लागि चाहिँ 1000 युरो बेसिक स्यालेरी तपाईँको कमाइ हुन्छ भनेर तपाईँलाई त्यहाँ भनिदियो भने चाहिँ तपाईँले चाहिँ सिधै त्यसलाई कन्भर्ट गर्नुहुन्छ कि नेपालीमा। नेपालीमा कन्भर्ट गरिसके पछाडि चाहिँ ल यति 1 लाख ल 1.5 लाख रुपियाँ हुने रहेछ, ल एक्जाम्पल मानौँ ल 1.5 लाख रुपियाँ चाहिँ महिनाको हुने रहेछ भनेर तपाईँको सोच त्यहाँनिर हुन्छ। तर तपाईँको सोच अनुसार चाहिँ यहाँ आइसके पछाडि चाहिँ त्यो तपाईँले कमाएको ठ्याक्कै पुरै 1000 रुपियाँ चाहिँ तपाईँले नेपाल चाहिँ पठाउन सम्भव हुँदैन। तपाईँले त्यहाँनिर के बुझ्नुपर्ने हुन्छ भन्दा तपाईँका दैनिक खर्चहरू, तपाईँका अब बसाइका कुराहरू, ट्राभलका कुराहरू, हरेक कुराहरू त्यहाँ तपाईँको जोडिएका हुँदैनन्। जोडिएका हुँदैनन्। अनि नजोडिसके पछाडि चाहिँ तपाईँलाई चाहिँ के हुन्छ भन्दाखेरि त्यहाँ नेपालदेखि अब आउँदाखेरि चाहिँ अब यति कमाइ हुन्थ्यो भनेर तपाईँ त्यो एक्सपेक्टेसन राखेर चाहिँ धेरै हाई पैसा तिरेर आउनुहुन्छ। अनि आइसके पछाडि त्यो आधारमा चाहिँ तपाईँको यहाँ सेफ हुँदैन। अनि सेफ नहुँदाखेरि अब सेफ त्यो सबै कुरा कटाएर हेर्दाखेरि चाहिँ तपाईँको सेफ चाहिँ उल्टै पऱ्यो भने तपाईँको माइनसमा जानुपर्ने अवस्था हुन्छ, तपाईँको सिचुएसनले, तपाईँको कामको उसले, अनि त्यस पछाडि चाहिँ त्यो तालमेल मिल्दैन। त्यस कारणले गर्दाखेरि तपाईँले बुझ्नुपर्ने के छ भन्दा, मैले के भनिरहेको छु भन्दा तपाईँ बुझ्नुपर्ने के छ भन्दा जति पनि नेपालबाट आउनुहुन्छ युरोपमा, युरोप आउने बित्तिकै तपाईँको सबै कुरा चेन्ज हुन्छ, सर्ट टाइममै सबै कुराहरू पुरा हुन्छ भन्ने कुरा त्यो कुरा कदापि नराख्नु होला। तपाईँलाई कसैले चाहिँ यति स्यालेरी हुन्छ अथवा यति कमाइ हुन्छ अथवा कुनै पनि आउनुहोस् अथवा भिजामा आउनुहोस्, तपाईँलाई यति स्यालेरी हुन्छ उति स्यालेरी हुन्छ भने तपाईँलाई कसैले भनिरहेको हुन्छ भन्दाखेरि तपाईँले त्यो कुराको तपाईँको आफ्ना पर्सनल खर्चदेखि लिएर बसाइका कुराहरू, त्यहाँ खानपिनका कुराहरू, ती कुरा पहिला बुझ्नुहोस्। अनि बुझिसके पछाडि चाहिँ त्यो ठाउँमा कुन देशमा आउँदै हुनुहुन्छ त्यो देशका सम्पूर्ण कुरा तपाईँको आफ्नो खर्चहरू बुझ्नुहोस्। अनि त्यस पछाडि चाहिँ बाँकी आउँछ कमाइ। अनि कमाइको कुरामा तपाईँलाई आउने बित्तिकै तपाईँले भने जस्तो कामहरू अथवा तपाईँले भने जस्तो टाइमहरू सबै कुरा नमिल्न सक्छ। अनि तपाईँको सुरुको स्टेटमा चाहिँ तपाईँ चाहिँ हरेक कुरा तपाईँ माइनसबाटै चल्नुपर्ने हुन्छ, जिरोबाट सुरु गर्नुपर्ने हुन्छ। अनि त्यस कारणले गर्दाखेरि सबै कुराहरू चाहिँ तपाईँले आएकै भोलिखेरबाट यहाँ सबै कुराहरू सुचारू हुन्छ, सबै कुरा नर्मल हुन्छ भन्ने चाहिँ नसोच्नुहोस्। त्यस कारणले गर्दाखेरि तपाईँ कुनै देशमा आउँदै हुनुहुन्छ पहिले कन्भर्ट गर्न अथवा तपाईँले यति कमाउँछु भनेर तपाईँ त्यो कमाइको उमा चाहिँ नलाग्नु। तपाईँको आफ्नो आफ्नो लक्ष्य के छ पहिला त्यसलाई ध्यान दिनुहोस्। अथवा स्टुडेन्ट भिजामा आउँदै हुनुहुन्छ भने तपाईँलाई कतिपय देशहरूमा चाहिँ अब बेसिक फुल टाइममा काम गर्न पाउँदैन होइन, तपाईँ चाहिँ पार्ट टाइममा चाहिँ 9 80 आवर्समा चाहिँ भर पर्ने पर्ने हुन्छ। 80 आवर्स काम गर्नुभयो भने कुनै पनि तपाईँलाई सर्भाइभ गर्नै गाह्रो हुन्छ। अथवा वर्क पर्मिटमा आउनु होला, तपाईँ वर्क पर्मिट आइसके पछाडि चाहिँ तपाईँलाई यति दिन्छु भनेर ल्याइसकेको हुनसक्छ। तपाईँ त्यो ल्याएकोमा चाहिँ तपाईँ सर्भाइभ गर्न गाह्रो हुनसक्छ। तपाईँका दैनिक खर्चहरू, बसेका कुराहरू सबै कुरा पेमेन्ट गर्दाखेरि चाहिँ तपाईँको चाहिँ कम मात्रामा बच्न सक्छ होइन। अनि कम मात्रा बच्ने बित्तिकै तपाईँलाई के लाग्छ भने चाहिँ कमाइ नहुँदो रहेछ अथवा तपाईँलाई सर्भाइभ गर्न गाह्रो हुँदो रहेछ भने तपाईँलाई त्यहाँ आएर बल्ल फिल हुन्छ। अथवा अन्य प्रोफेसनल उमा आउनुहुन्छ, प्रोफेसनल भिजामा आइसके पछाडि पनि अब आफ्नो देशको आफ्नो रुल्स छ। तपाईँ सुरुको देशमा तपाईँले प्रक्रियाहरू पुऱ्याउनु पर्ने हुन्छ होइन, हरेक प्रक्रियाहरू पुऱ्याउनु पर्ने हुन्छ। अनि तपाईँ आफ्नो कामलाई, आफ्नो स्टडीलाई पनि प्रायोरिटी दिनुपर्ने हुन्छ। अनि त्यस कारणले गर्दाखेरि तपाईँ आउने बित्तिकै तपाईँका सपनाहरू पुरा हुन्छन् भन्ने हुँदैन युरोपमा। त्यस कारणले गर्दाखेरि तपाईँ जति पनि अब आउँदै हुनुहुन्छ अथवा आउनुहुन्छ युरोपमा, पहिला चाहिँ तपाईँको आफ्नो त्यहाँको देशको बारेमा बुझ्नुहोस्, तपाईँको बसाइका खानपिन हरेक दैनिक कुराहरू त्यहाँको बुझ्नुहोस्, कति एक्सपेन्सिभ छ होइन, त्यो एक्सपेन्सिभ छन् कि छैनन् ती कुरा बुझ्नुहोस्। अनि तपाईँ त्यही अनुसार कमाइ कति छ बेसिक कुराहरू बुझ्नुहोस्। तपाईँलाई कसैले तपाईँलाई यति कमाइ हुन्छ भनेर भन्नेको आधारमा कुरालाई फिक्स नगर्नुहोस्। तपाईँको बेसिकलाई मात्रै तपाईँले चाहिँ टार्गेट गर्नुपर्ने हुन्छ, तपाईँको बेसिकलाई मात्रै तपाईँलाई एलाउड दिन्छ। अनि तपाईँ त्यस कारणले गर्दाखेरि तपाईँ बेसिक कमाइ गरेर तपाईँले चाहिँ त्यो ती कुराहरू मैले तिर्न सक्छु सक्दिनँ अथवा मैले त्यसलाई फ्युचरमा गएर सेभ गर्न सक्छु कि सक्दिनँ, ती कुराहरू सबै यताउति तपाईँले राख्नुपर्ने हुन्छ। अनि मात्र तपाईँले युरोप चाहिँ प्रोसेस गर्नु होला। मैले पछिल्लो समय पनि यस सम्बन्धी धेरै भिडियो बनाएको छु होइन। तपाईँलाई त्यस्तो कुनै जानकारी चाहिएछ अथवा कुनै त्यस्तो आवश्यकता छ भने मलाई चाहिँ त्यहाँ लिङ्कहरू डिस्क्रिप्सनमा मैले लिङ्कहरू दिएको छु, त्यहाँ गएर तपाईँले म्यासेज पनि गर्न सक्नुहुन्छ अनि कमेन्ट पनि गर्न सक्नुहुन्छ। मैले चाहिँ नेक्स्ट भिडियो बनाएर तपाईँलाई पोस्ट गर्नेछु। हवस् त, धन्यवाद।